के लाग्छ भने यो चाहिँ नेपाली साहित्यमा जसले चाहिँ कथा साहित्यलाई अध्ययन गरिरहनु भएको छ, कथा, सिक्किमेली कथा विषय लिएर शोध कार्यहरू यदि कसैले गर्नुहुँदैछ भने उहाँको लागि एकदमै यो सङ्कलन योग्य छ, एकदमै पठनीय छ र उहाँहरूले यो किताब एकदमै हेर्न। परिमल प्रकाशन नाम्चीबाट किताब आएको छ र किताब चाहिँ के रहेछ म खोलेर हेर्छु, तपाईँलाई पनि देखाउँछु ल। यो भित्र पनि अझै प्याक छ, यसको पनि खोल्न सकिँदैन। सिक्किमेली कथा अवलोकन भनेर यो किताब छ, भर्खर पाएको छु। र सम्पादक श्री मोहन प्रकाश राई, परिमल प्रकाशन, नाम्ची, दक्षिण सिक्किम, भारतले यसरी लेखेर पठाउनु भएको छ। तपाईँलाई देखाउँछु म है। एकदमै राम्रोसँग लेखेर पठाउनु भएको छ, अर्जुन राई, राङ्का, पूर्व सिक्किम भनेर। र यो चाहिँ 19 दिसम्बर 2025मा पठाउनु भएको छ र आज चाहिँ 15 जनवरी 2026, यो लगभग 25-26 दिन जस्तो लागेछ मेरो हातमा आइपुग्नु। जस आइपुगेको छ, श्री मोहन प्रकाश राई आदरणीय सम्पादक महोदयलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यो चाहिँ दोस्रो संस्करण रहेछ यो किताब है। र यसअघि पनि उहाँले यो पहिल्यै निकालेको छ, तर परिमल प्रकाशनको अन्य पुस्तकहरू चाहिँ डाक्टर इन्द्रबहादुर राई चाहिँ स्मृति ग्रन्थ प्रकाशित गर्नुपर्छ। र यसरी नै स्वर सम्राट नारायण गोपाल स्मृति ग्रन्थ भनेर पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, इन्द्रबहादुर राईको र यहाँ यसको देख्नुहुन्छ है, निकालिसक्नु भएको रहेछ। र यो तिनवटा ग्रन्थ छ। यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु परिमल प्रकाशन साथै सम्पादक श्री मोहन प्रकाश राईज्यूलाई एकदमै मनैबाट आभार व्यक्त गर्न चाहन्छु। र आदरणीय मोहन प्रकाश राई प्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु यो ग्रन्थको लागि है। यो दोस्रो संस्करण र योभन्दा अघि सायद 36 वर्ष, 36-37 वर्ष अगाडि होला सायद, मैले ठ्याक्कै बिर्सेँ, धेरै अघि यसको पहिलो संस्करण निस्केको थियो भने पहिलेको पहिलो अङ्कको तुलनामा यो दोस्रो संस्करण एकदमै बृहत् रूपमा अथवा ठुलो आकारमा निस्किएको छ, जसमा चाहिँ 90 जनाका कथाहरू प्रकाशित छन् यहाँ। र साथसाथमा जस्तो अब 90 जना भन्नाले अब सुरुका महानन्द पौड्यालदेखि र तुलसीराम शर्मा कश्यप, सानुभाइ शर्मा, सानु लामाहरूदेखि लिएर केदार गुरुङहरू हुँदै हुँदै हामीसम्मसम्म अहिलेको युवा कथाकारहरूसम्म पनि समेटिएको हामीले यहाँ पाउन सक्छौँ, जसको चाहिँ एउटासम्म कथाकृति निस्किएको छ, उहाँहरूलाई समेट्ने प्रयास गर्नुभएको छ। निकै एकदमै कठिन काम हो यो। र सिक्किममा यस प्रकारको काम एकदमै थोरै भएको छ, जस्तो स्रष्टा प्रकाशनले यो काम गरिसकेको छ। अर्को नवप्रभात प्रकाशन पश्चिम सिक्किम रिन्चेनपोङबाट पनि यो खालको काम एकदमै ठुलो आकारमा गरिएको छ, कथा सङ्ग्रह। र यसरी नै अभियान साहित्य समितिले पनि हामीले यो खालको काम गर्ने प्रयास गरेका थियौँ, तर त्यसमा केवल 36 जनालाई मात्र समेट्ने काम गरेका थियौँ। र यस अङ्कको लागि श्री मोहन प्रकाश राईले हामीलाई टेलिफोनिक सम्पर्क गर्नुभएको थियो र उहाँसँग प्रत्यक्ष भेटघाट हुन नसके पनि, अनि मेरो पहिलो कृति मैले यो अस्तित्व कथा सङ्ग्रह 2005मा प्रकाशित पठाएको थिएँ। र त्यसरी नै सारिका राईको पनि पहिलो कृति यो चाहिँ मैले पठाइदिएको थिएँ, जसमा जो चाहिँ कथा सङ्ग्रह 2024मा प्रकाशित हो यो यथावत कथा सङ्ग्रह। र दुवैजनाको एक एकवटा कथा यसमा प्रकाशित छ अथवा परेको छ, यहाँबाट चयन गरेर एक एकवटा हाल्नु भएको छ। र यसको साथमा अर्को के भने सबै कथाकारहरूको चाहिँ अन्तिममा चाहिँ यसरी रङ्गिन फोटोहरू यसरी राखिदिनु भएको छ एक एकजनाको है। र यसरी यस्तो प्रकारले सबैको फोटोहरू राखिदिनु भएको छ। एकदमै राम्रोसँगले यो काम भएको रहेछ। र विशेष गरी मलाई के लाग्छ भने यो चाहिँ नेपाली साहित्यमा जसले चाहिँ कथा साहित्यलाई अध्ययन गरिरहनु भएको छ, कथा, सिक्किमेली कथा विषय लिएर शोध कार्यहरू यदि कसैले गर्नुहुँदैछ भने उहाँको लागि एकदमै यो सङ्कलन योग्य छ एकदमै र पठनीय छ र उहाँहरूले यो किताब एकदमै हेर्न जरुरी छ जस्तो मलाई लाग्छ। उसो त यसमा पछिल्लो कृति, अहिलेको पछिल्लो कृतिहरूलाई नसमेटेर कोही पनि कथाकारको पहिलो कथा सङ्ग्रहभित्रबाट एउटा कथालाई राख्नुभएको छ यहाँ है। र तै भए पनि यो चाहिँ शोधकर्ता, विशेष गरी विद्यार्थीहरूको लागि एकदमै सङ्ग्रहणीय रहेको मलाई लागेको छ। र फेरि पनि यसका सम्पादक प्रकाशक श्री मोहन प्रकाश राईप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।